नमस्कार, आमुन्ने सामुन्नेमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, आजको आमुन्ने सामुन्नेमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्रजङ्ग शाही। खास गरी नेपाली कङ्ग्रेसभित्र बढ्दै गएको कलह र त्यसबाट उत्पन्न हुने मुलुकको राजनैतिक सङ्कट लगायत विषय केन्द्रित गरेर आजको आमुन्ने सामुन्ने म उहाँसँग केन्द्रित गर्नेछु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब चाहिँ आजको दिनमा नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसै रह्यो कि अथवा अरू केही हुँदैछ? के भयो? नेपाली कङ्ग्रेस त सधैँ देखिँदैन होइन, कङ्ग्रेसको रूपमा हामीले देखिराखेका छैनौँ आज। के हो यो?
त्यो त नेपाली काङ्ग्रेस तपाईँले भने जस्तै जसरी काङ्ग्रेस एउटा सशक्त भूमिका, प्रभावकारी भूमिका होइन, जतासुकै नेपाली काङ्ग्रेस जुन देखिनु पर्थ्यो, अब अहिले त्यो चाहिँ भइरहेको छैन। त्यसको मुख्य कारण भनेको पार्टीभित्र जुन अहिले वाद विवाद छ र पार्टी एक ठाउँमा जुन उभिन सकेको छैन र सानेपामा विशेष महाधिवेशन एकपक्षीय जुन विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनबाट आएको नेतृत्व जो अहिले सानेपामा विराजमान हुनुहुन्छ, उहाँहरू चाहिँ एकपक्षीय ढङ्गले हिँडिरहनु भएको छ। उहाँहरूको रेल चाहिँ गुडिरहेछ, के रोकिया छ त नभनौँ, गुडिरहेछ, तर कस्तो भने त्यो रेलमा चाहिँ अरू बाँकी मान्छेहरू चाहिँ बाहिर राखेर एकपक्ष मात्रै कुदिरहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै काङ्ग्रेस पार्टीको के कस्तो भन्ने खालको अवस्था चाहिँ छ। तर पनि आजको दिनसम्म अहिले तपाईँसँग कुरा गर्दासम्म त नेपाली काङ्ग्रेस पार्टी नै एउटै पार्टी छ भनौँ अहिले।
तर भूपेनजी, तपाईँले चाहिँ नेपाली कङ्ग्रेस जो सानेपावाला नेपाली कङ्ग्रेस छ, त्यो सानेपावाला नेपाली कङ्ग्रेसको रेल मजाले गुडिरहेछ भनेर त भन्नुभयो, तर जनताको नजरबाट हेर्दा त्यो सानेपावाला कङ्ग्रेसको रेल पनि दुर्घटना भएको जस्तो लाग्दैन? किनभने हरेक पार्टीको रेल गुड्या छ कि छैन भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्ने भनेको निर्वाचनबाट हो। अब विशेष महाधिवेशन गर्दै गर्दा गगन थापाजीले चाहिँ भनौँ न एउटा करिस्मेटिक नेतृत्व, अब भावी प्रधानमन्त्रीका रूपमा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ अबकी बार गगन सरकार भनेर अगाडि बढ्नु भएको थियो। अब अबकी बार गगन सरकार त कता हो कता, आफै चुनावमा थचारेर पार्टीलाई यत्रो मुठीमा अट्ने जस्तो बनाएर उहाँले चाहिँ के अरे संसदमा पुर्याउनु भएको छ। त्यो कहाँबाट गुडिया भएर त्यो चाहिँ त्यो पनि अड्क्यो नि होइन र?
अनि यस्तो हो, मैले फेरि गुडे रेल चाहिँ गुडिरहेछ तर मजाले भनेको छैन। फेरि मजाले भन्नाले एउटा बिस्तारै एउटा होइन, एकदम त्यसको गति चाहिँ एकदम तपाईँको कम छ, स्लो छ। र अर्को यस्तो भयो, रेल पनि कसरी कुद्छ भन्ने भयो नि त। अब एक्सप्रेस अस्ति हाम्रो बालेनजीले भने एक्सप्रेस रेल मजासँग कुद्यो उहाँहरूको, त्यसमा 182 जना यात्रुहरू चाहिँ सवार भयो नि त, यात्रु बढी पायो त्यो रेलले, सवार भयो।
छुकछुके जस्तो भयो त्यो।
अब हाम्रो गगनजीको रेलमा चाहिँ जम्मा कति 18 जना कतिजना जिते नि त जम्मा होइन। त्यो भएको हुनाले त्यो गतिमा चाहिँ जुन तपाईँले भनेको जुन गतिमा चाहिँ हामी अझ यो घन्टीको गतिभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसको गति थियो नि त योभन्दा अगाडि चुनावमा त, त्यो गतिमा चाहिँ हिँड्न सकेन। तर 18 जना बोकेर तपाईँले भने जस्तै त्यो खालि रेल चाहिँ जम्मा 18 जना बोक्यो भने घाटै हुन्छ नि त रेललाई पनि। त्यो परिस्थितिमा चाहिँ छ अहिले।
कारणहरू जे जस्ता भए पनि पार्टीले निर्वाचनमा जुन असफलता बेहोरेको छ त्यसको जिम्मेवारी त गगन कुमार थापाले लिनुपर्छ नि होइन? उहाँले नेतृत्व गरेर काङ्ग्रेस चुनावमा गएको हो नि,
अब उहाँ लिन्न भन्नुहुन्छ त अब हामीले के हेर्ने त? अब उहाँ लिन चाहनुहुन्न, लिन तयार हुनुहुन्न उहाँ होइन।
लिनुपर्ने हो कि होइन?
अब लिन्न भन्नुहुन्छ उहाँ चाहिँ होइन, योभन्दा पहिलाकै सभापति लिनुपर्छ, योभन्दा पहिलाका लिनुपर्छ, अझ हामीले लिनुपर्छ भन्नुहुन्छ उहाँ त उल्टो होइन। अब त्यो भनिरहनु भएको छ, अब गर्ने के त? केन्द्रीय समिति उहाँकै छ, बहुमत उहाँकै छ, बहुमत होइन एकलौटी छ, त्यहाँभित्र एकजना पनि कोही फरक मात्र राख्दैन, सास पनि फेर्दैन त्यहाँ गगनजीको गगनजीसँग असहमत विचार सम्भव पनि तपाईँ त्यहाँ छैन। त्यसैले अब सबै जय जयकार गरिरहनु भएको छ त्यहाँभित्र भएको साथीहरू। त्यसैले जिम्मेवारी लिने उहाँको कुरा हो नि।
तर उहाँले त फेरि भन्नुभएको थियो नि नेपाली कङ्ग्रेस लास र दासहरूको पार्टी होइन भनेर। तपाईँले सास पनि फेरिरहेको छैन भनेर भन्नुहुन्छ।
त्यही त अब त्यो विशेष महासभाभन्दा अगाडि चाहिँ त्यो होइन भन्नुभयो होला होइन, त्यो उहाँले चाहिँ त्यति बेला भन्नुभयो।
ए, आफूले नेतृत्व सम्हालेपछि चाहिँ सबै दास बन भने हो।
त्यो अहिले चाहिँ मैले अहिले त अब ठ्याक्कै अब त्यो म उहाँहरू लास दास हुनुहुन्छ त म भाषा त प्रयोग गर्दिनँ, तर कसैले पनि तर केन्द्रीय समितिमा उहाँको केन्द्रीय समितिमा एकजना मान्छे कोही एकजना मान्छे मलाई देखाइदिनुहोस् जसले फरक मत राखोस्, फरक विचार त्यहाँ राखोस् होइन, त्यो छैन।
मैले चाहिँ उहाँकै भाषा लिया है सापट, फेरि मैले पनि भनेको छैन।
सबै कुरा ताली बजाउने, गगनजीले के भन्नु पनि सक्यो, ताली बज्यो। केन्द्रीय समिति भने नै गगन थापाजी हो, अलि अल why हो अहिले होइन, उहाँले जे भन्यो त्यही हुन्छ, अरू कोही पनि बोल्दैन। त्यो भएको हुनाले चाहिँ त्यो खालको अवस्था अहिले देखिरहेको छ। तर मुख्य रूपमा चाहिँ निर्वाचनमा जे परिणाम निस्क्यो नेतृत्वको स्वाभाविक रूपमा जिम्मेवारी हुन्छ नि त होइन। के के कारणले हामी निर्वाचनमा पराजय भोग्यो कारणहरू खोज्दाखेरि चाहिँ हिजोको दिनको गल्तीको कुरा होला, हिजोको कमजोरीको कुराहरू होला, होइन, अरू अरू व्यक्तिहरूको पनि अलिअलि कमजोरी भएर यहाँसम्म पुग्या होला, त्यो कुरा मान्न सकिन्छ। तर पनि जो अहिले लिडरसिपमा छ, जो नेतृत्वमा छ, उसको त स्वाभाविक तपाईँको जिम्मेवारी हुन्छ नि। एक अर्को कुरा पनि यहाँ थप्छु, अर्को पनि कस्तो भने त उहाँहरूले त झन् अझ के भन्नुभएको थियो निर्वाचन अगाडि भनेको होइन, निर्वाचन अगाडि शेरबहादुर देउवाको अनुहार देखायो भने भोटै आउँदैन, होइन, गगन थापाको अनुहार देखायो भने हुरहुरी तपाईँको भोट आउँछ भनेर उहाँले भन्नुभएको थियो।
तर तपाईँको विचारमा
होइन, हामीले त भने होइन, कसैको अनुहार देखाए पनि स्थिति खराब छ त हामीले भनेको थियो भने हामीले जे भन्यो त्यो चाहिँ पुष्टि भयो। तर उहाँले के लागेको थियो भने उहाँ मात्रै होइन, उहाँलाई अरू उचाल्नेहरूको पनि गगन थापाको फोटो राख्ने बित्तिकै चाहिँ हुरहुरी भोट आउँछ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो।
तर त्यस्तो त होइन रहेछ,
त्यो त प्रुफ भयो, होइन। अर्को कुरा चाहिँ उहाँले होइन अब गगन सरकार गगन मगन भन्ने गीतै तपाईँको साथीले गाए, गीत गाए त अब त्यो गीत त राम्रै चलाएको थियो, तर निर्वाचनमा तपाईँको त्यो परिणाम तपाईँको आउन त्यो सकेन, होइन।
भोट चलेन,
अर्को कुरा कस्तो भने सभापतिले हिजोको लिडरसिप भएर चाहिँ चुनाव जितिन्न, अब नयाँ म नेतृत्वमा भएँ भने अथवा हामी चाहिँ निर्वाचन कमान्डिङ गऱ्यो भने त जितिन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। हामीले भने होइन, हामीले के भनेको थियौँ भने कोही भयो भने जितिन्न, स्थिति खराब छ, जेनजी आन्दोलनले कङ्ग्रेस लगायत पुरानो पार्टीहरूमाथि आक्रमण गरेको छ, देश अर्को अवस्थामा छ, घन्टीले एउटा स्थिति सिर्जना गरेको छ, त्यो भएर यो बेला चाहिँ हामी आपसमा फेरि लड्ने हो भने झन् चाहिँ परिणाम राम्रो आउँदैन। त्यसैले अहिले 2 महिना कुरौँ गगनजी, 2 महिना धैर्य गरौँ, 2 महिनापछि नियमित महाधिवेशन हुन्छ, त्यसबाट तपाईँ नेतृत्वमा आउनुहोस्, केही समस्या भएन। तर अहिले निर्वाचनको मुखमा निर्वाचनमा अरू पार्टीसँग प्रतिस्पर्धा गर्नु छ, तर आफै पार्टीमा तपाईँ खुट्टा तानातान, आफैमा लडाइँ, आफैमा काटमार चाहिँ आफैभित्र चाहिँ तपाईँको हानाहान गऱ्यो भने त निर्वाचनलाई असर गर्छ।
जो पनि आउन सक्छ।
हामीले भने त्यो कुरो उहाँले मान्नु भएन, भइहाल्छ भन्नुभयो, भएन, परिणाम निस्केन।
तर अचानक तपाईँको चाहिँ जुन विशेष महाधिवेशनका नाममा भृकुटी मण्डपमा जुन भेला गर्नुभयो नि उहाँहरूले, यसअगाडि उहाँ महामन्त्री हुनुहुन्थ्यो, पार्टीको महाधिवेशन गर्नका लागि जेनजी आन्दोलन पछाडि तपाईँले जुन सन्दर्भ ल्याउनु भयो, शेरबहादुर देउवा तत्कालीन सभापति चाहिँ बाहिर जानुभयो र उहाँहरू कार्यवाहक सभापतिसहित उहाँलाई चाहिँ महाधिवेशनका सबै तयारी गर्न भनेरै जानुभएको थियो। पहिले विगतका दिनहरूमा शेरबहादुर देउवाका जतिसुकै त्रुटि भए पनि महाधिवेशन समयमा गर्न नसक्नका लागि शेरबहादुर देउवा त एक्टिभ रोलमै भएको जस्तो देखिँदैन थियो। के शेरबहादुर देउवा मात्रै दोषी हो त? उहाँलाई सबै दोष थपरेर उहाँहरू पानीमाथिको उभानो बन्न सक्ने अवस्था रहन्छ?
त्यही हो, त्यही भने मैले तपाईँले जे कुरा भन्नुभयो उहाँहरू त त्यही पानीमाथिको ओभानो त बन्न खोज्नुभयो जहिले पनि, होइन, पानीभित्र बसेको छ म ओभानो छु भनेको छ।
दुवैजना महामन्त्री हुनुहुन्थ्यो उहाँहरू।
जस्तो तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री भन्ने पद चाहिँ त्यो प्रश्न गर्ने मात्रै हो त, त्यो पद चाहिँ जवाबदेही पद होइन, त्यो कुनै जिम्मेवार पद होइन। ल आजकै कुरा गरौँ, ल आज मानौँ जो महामन्त्री हाम्रो गुरुराज घिमिरे र प्रदीप पौडेल हुनुहुन्छ, उहाँहरू दुईजना भनेको त्यसो भए यो पार्टीमा उहाँहरू कुनै हैसियत नभएको हो त? उहाँहरूको कुनै भूमिका हुँदैन, कुनै अधिकार हुँदैन? सम्पूर्ण अधिकार गगन थापाजीको मात्रै हुन्छ कि महामन्त्रीको पनि अधिकार हुन्छ? उहाँहरूलाई सोधौँ न एकपटक। आज सोध्यो भने त उहाँहरू हाम्रो पनि अधिकार हुन्छ भन्नु होला। अनि हिजो चाहिँ किन उहाँहरूको अधिकार भएन त? हिजो गगन थापा र विश्ववर्ग शर्मा महामन्त्री हुँदा उहाँहरू केही पनि अधिकार थिएन, कुनै भूमिका थिएन। त्यसैले कस्तो भने उहाँहरू जिम्मेवार ठाउँमा भएर पनि वास्तवमा सभापति पछि जुन दुईजना महामन्त्री हुन्थ्यो उहाँहरूको पनि उत्तिकै जिम्मेवारी हो, अलिकति कम होला, सभापतिभन्दा अलिकति कम होला उहाँहरूको जिम्मेवारी, तर उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेमा, आफ्नो दायित्व पुरा गर्नुपर्नेमा उहाँहरू जहिले पनि अरूलाई गाली मात्रै गर्ने, अरूमाथि प्रश्न मात्रै खडा गर्ने, दोष जति सब अरूको चाहिँ टाउकोमा थोपर्ने जुन उहाँहरूले काम गर्नुभयो त्यो कुराले गर्दा व्यक्तिगत ढङ्गले त उहाँहरू त सफलै हुनुभयो, उहाँहरू त फाइदा, उहाँहरू त पद पाइरहनु भएको छ, तर पार्टी त डुब्यो नि त, संस्था त डुब्यो नि त, होइन। मलाई लाग्छ आज पनि गगन थापाजीले केही पनि गुमाउनु भएको छैन, होइन। उहाँ काङ्ग्रेस पार्टीमा लागेको दिन चाहिँ उहाँले सधैँ पदै पाउनु भएको छ। त्रिचन्द्र क्याम्पसको सोभि सदस्यदेखि, सोभि सचिवदेखि, सोभि सभापति हुनेदेखि लिएर तपाईँ नेवी सङ्घको महामन्त्री हुनेदेखि लिएर तपाईँको समानुपातिकबाट संसद हुनेदेखि लिएर चारपटक सांसदको टिकट तपाईँको पाउनेदेखि लिएर अहिले विशेष महाधिवेशन हामीले नमाने पनि उहाँ तपाईँको सभापति हुने उहाँ त जहिले पनि अवसर प्राप्त गर्नुभयो नि त। काङ्ग्रेस पार्टीमा सबभन्दा बढी अवसरै अवसर, सबभन्दा बढी फाइदा त उहाँलाई भयो। आज पनि उहाँलाई घाटा छैन। तर काङ्ग्रेस पार्टी समाप्त हुँदाखेरि त आज गाउँमा बस्ने, टोलमा बस्ने, झुपडीमा बस्ने, भुइँमा बस्ने, हिजोको दिनमा काङ्ग्रेसका लागि ज्यान दिएको, तपाईँको हिजोको दिनमा काङ्ग्रेसका लागि आफ्नो जीवन तपाईँको समर्पण गरेको, आफ्नो भविष्य गुमाएको, त्यो सारा मान्छेको भविष्य त बर्बाद भयो। उनीहरू त केही पनि पाएन, काङ्ग्रेसको नाममा जिरो। जस्तो अहिले पनि उहाँहरू के भन्नुहुन्छ, होइन केही छैन, चुनाव हारेर केही पनि हुँदैन, अर्को चुनाव हारे पनि फरक पर्दैन भन्नुहुन्छ। उहाँहरूलाई पो फरक पर्दैन त, उहाँहरू पो चारपल्ट सांसद खाइसक्नु भएको छ, मन्त्री खाइसक्नु भएको छ, पद खाइसक्नु भएको छ, फाइदै फाइदा, अवसरै अवसर। यो गणतन्त्रमा सबभन्दा बढी अवसर त यी दुई चारजना मान्छेहरूले लिनुभएको छ, होइन? केही होला, केही अरू नेताले होला, बाँकी त गणतन्त्रको सबभन्दा बढी चाहिँ रजाइ गर्ने, फाइदा लिनेमा त गगन थापाजी, प्रदीप पौडेलजीहरू उहाँहरू पनि हो। मन्त्री सन्त्री त खानुभयो उहाँहरूले त। उहाँहरू चाहिँ लागेको मान्छे, हिजो उहाँहरूसँग लाठी खाएको मान्छेले त अहिलेसम्म केही पनि खानु पाएको छैन भने, एक गिलास पानी पनि खान पाउनु राम्रोसँग पानी खान पाएको छैन होइन भने उहाँहरूले त सधैँ अवसर लिनुभयो। तर
दोष जति सबै अर्का टाउकोमा।
आम जनताले त के पाउने, आम पार्टीको साथीहरूले के पाउने? त्यसैले उहाँहरू अहिले पनि भन्नु होइन हामी फेरि चुनाव हार्न तयार छौँ, सत्ता नभए फरक पर्छ, उहाँहरूलाई फरक पर्छ, उहाँहरू भइसक्नु भएको छ। तर उहाँहरूकोले भनेअनुसार जुन पार्टीमा जुन लडाइँ गरियो, पार्टीलाई जुन चाहिँ एक हिसाबमा तपाईँको दुई कित्तामा तपाईँ विभाजन गरियो पार्टीलाई, त्यसले गर्दाखेरि चाहिँ आम कार्यकर्ताहरूको तपाईँको उहाँहरूको चाहिँ बिचल्ली हुने, उहाँहरू चाहिँ अप्ठ्यारो पर्ने अवस्था चाहिँ सिर्जना भयो। र अझै पनि भोलिका दिनमा पनि पार्टी एकता भएर गएन, पार्टीमा चाहिँ सहमति भएन, झन् बढी भविष्य तलका कार्यकर्ताको चाहिँ एकदम अन्यल हुने र सबै डामाडोल हुने अवस्था चाहिँ
विशेष महाधिवेशनका नाममा सानेपा र आधिकारिक काङ्ग्रेस गगन कुमार थापा र उहाँको टिमले कब्जा गरिसके पछाडि अब तपाईँहरू चाहिँ सानेपा त धेरै परको कुरा, यता महाराजगञ्जतिर, चुनदेवीतिर कता कता तपाईँहरू यसो सम्पर्क कार्यालय बनाएर घुमफिर गरिराख्नु भएको छ। अब यो अनौपचारिक ढङ्गले तपाईँहरूको पार्टी दुईटा अलग अलग जस्तै छ, औपचारिक ढङ्गले काङ्ग्रेस फुट्ने मिति चाहिँ कहिले हो?
होइन। अब यो त ज्योतिषी जस्तो म त ठ्याक्कै डेटै त कहिले हो त म त्यस्तो त त्यो छैन, म फुटाउने अभियानमा नै छैन, म फुटाउने अभियानमा छैन, म चाहिँ जुटाउने अभियानमा छु।
होइन, फुटाउने अभियानमा तपाईँ पनि सक्रिय ढङ्गले हुनुहुन्छ भने नयाँ पार्टी बनाउने अभियानमा? ए तपाईँ जुटाउने अभियानमा हो?
फुटाउने अभियान होइन, म चाहिँ जुटाउनुपर्छ भन्ने हो, पार्टीलाई एकजुट बनाउनुपर्छ भन्ने हो। तर एकजुट पार्टी बन्ने भनेको एउटा पक्षले दादागिरी गर्ने, एक पक्षले मनपरी गर्ने, एक पक्षले चाहिँ प्राइभेट आफ्नो कम्पनी भए जस्तो त्यहाँ चाहिँ हुकुमी शासन चलाउने, अनि अर्को पक्ष चाहिँ दास हुनुपर्ने, आत्मसमर्पण गर्नुपर्ने, त्यो सम्भव छैन।
अब भूपेनजी, अनि यो
सम्मानपूर्वक, आत्मसम्मानपूर्वक, स्वाभिमानपूर्वक होइन, विन विनको सिचुएसनमा चाहिँ पार्टी एकताबद्ध भएर जानुपर्छ भन्ने मेरो कुरा छ। तर तपाईँले भने जस्तै तर अहिलेको नेतृत्व जो सानेपामा विराजमान हुनुहुन्छ उहाँहरू चाहिँ
बीपीको खराउ लगाइराख्नु भएको छ,
उहाँहरू यदि जिम्मेवार बन्नु भएन, उहाँहरूले विशेष पहल उहाँहरूले गर्नु भएन र उहाँहरू चाहिँ भन्दा चाहिँ मिठो कुरा गर्ने, बाहिर चाहिँ एकदम राम्रो चाहिँ शब्द फुलबुट्टा भएर चाहिँ पार्टी मिल्नुपर्छ भने, तर भित्र रोल चाहिँ पार्टी एकताको पक्षमा गर्नु भएन भने त भोलि पार्टी विभाजन होला, त्यसको जिम्मेवारी त मैले लिने कुरा भएन, त्यो उहाँहरूको हातमा छ,
अब जुटाउने अभियानमा छु भनेर भन्नुभयो। अब सानेपाको
तर मेरो हातमा छैन। म चाहिँ जुटाउनुपर्छ भन्नेमा छु, तर पार्टी फुटाउने कि जुटाउने अहिलेको नेतृत्वको हातमा छ।
समानान्तर कार्यालयको साइनबोर्ड चाहिँ चुनदेवीमा लाएर अनि समानान्तर सभाहरू गरेर अनि सभापति सर्वोच्च अदालतले स्वीकार गरेको सभापतिलाई धारे हात लाएर पार्टी जुट्दैछ कि फुट्दैछ? त्यसो भए
यस्तो छ, यसमा दुई तिनवटा कुरा छ। तपाईँ मलाई लाग्छ चुनदेवीमा जो सम्पर्क कार्यालय खोल्नु भएको छ त्यो अर्को कुनै पार्टीको बोर्ड पनि छैन, नेपाली काङ्ग्रेसकै सम्पर्क कार्यालय भनेर उहाँहरूले खोल्नु भएको छ होइन, पार्टीका नेताहरूले। एउटा कुरा त्यो भन्छु। अर्को पनि एउटा क्लियर भनिहाल्छु यहाँनिर कस्तो भने अहिले पनि नेपाली काङ्ग्रेसभित्र मैले भने जस्तो हिजो शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, उहाँसँग प्रतिस्पर्धा डाक्टर शेखर कोइरालाले गर्नुभएको थियो। दुईवटा टिम पार्टीमा चाहिँ एउटा चाहिँ शेरबहादुर देउवा सभापति र उहाँसँग निकटतम चाहिँ प्रतिस्पर्धी चाहिँ शेखर कोइराला हो, दुईवटा टिम हो।
प्रतिद्वन्द्वी चाहिँ
हेर्नुहोस् एउटा कुरा, अब गगन थापाजी पनि हिजो शेखर कोइरालाकै टिमबाट महामन्त्री उठ्नुभयो, शेखर दाईकै नेतृत्वमा उहाँ हुनुहुन्थ्यो।
त्यो इतिहास भयो आज।
अनि भर्खरै कुरा त अब अहिले गगनजी शेखर दाईलाई छोडेर उहाँ आफै तपाईँ सभापति बन्नु भएको छ भन्दा अहिले पनि पार्टीमा चाहिँ एक किसिमको तिन खालको चाहिँ विचार चाहिँ छ। गगनजी एउटा हुनुहुन्छ, शेरबहादुर दाईसँग लिगेसी भएको एउटा छ, शेखर कोइरालाको एउटा छ। त्यसैले चाहिँ मैले यो 14औँमा पनि शेखर कोइरालाले मैले समर्थन गरे हो। त्यसैले अहिले पनि म शेखर दाईसँगै मेरो सरसल्लाह सहकार्य भइरहेछ। त्यसैले चुनदेवी कार्यालय चाहिँ म त्यति धेरै चाहिँ अहिले सरसल्लाह मैले गर्न पाएको छैन होइन, किनभने शेखर दाईले छलफल गर्दै हुनुहुन्छ कसरी जाने के गर्ने भनेर छलफलकै क्रममा अहिले उहाँ हुनुहुन्छ होइन। त्यो भएको त्यसैले म
त्यो चुनदेवीको कार्यालयमा चाहिँ शेखर कोइराला र तपाईँहरूको टिमको सहकार्य छैन त्यसमा?
अहिले सहकार्य छैन भन्दा पनि अहिले त्यो चाहिँ शेरबहादुर दाईसँग लिगेसी भएको टिमले नै बढी खोल्या हो। त्यसैले त्यसको सम्पूर्ण जवाब चाहिँ म दिन सक्दैन। मैले भनिसकेँ पार्टीभित्र, म भन्दैछु, म यहाँनिर अलिक क्लियर भन्नुपर्छ।
तपाईँ चाहिँ तपाईँहरू चाहिँ कहाँनिर सहकार्य गर्दै हुनुहुन्छ त?
हिजो 14औँ महाधिवेशनमा शेरबहादुर देउवा सभापति उठ्दा मैले शेरबहादुर देउवालाई होइन, मैले शेखर कोइरालालाई मैले सभापति मैले भोट दिए हो। त्यसैले अझै कुरा टुङ्गो लागिसकेको के हुन्छ भन्न सकिँदैन। तर मुद्दाको रूपमा चाहिँ अहिले गगनजीको जुन पार्टीमा अहिले जुन एक किसिमको तानाशाही भयो, अहिले हुकुमी शैली भयो होइन, उहाँको चाहिँ एकलौटी भयो भन्ने जुन कुरा छ र त्यसको विरुद्धमा चाहिँ फरक मत फरक विचारको हिसाबमा चाहिँ त्यो विचार एजेन्डा मिलाएको छ, अहिले मिलेर गएको छ। त्यसैले आजकै दिनमा सबै कुरा टुङ्ग्या छैन। अब यो 10, 15, 20 दिनभित्र चाहिँ के हुने त, कसरी एउटा निर्णयमा सबै तिनै पक्ष आज भएको तिनै पक्ष एउटा निर्णयमा पुग्छ भन्ने मलाई लाग्छ।
एउटा निर्णयमा पुग्नुहुन्छ तपाईँहरू, ठिक छ। यो एउटा चाहिँ के भने सानेपामा अब दुवै पक्ष, त्यो बेलाका दुई पक्ष जो सर्वोच्च अदालतसम्म पुगे पछाडि उसले एउटा निर्णय दियो, कसरी दियो के दियो त्यो अर्को एउटा समीक्षाको विषय। उसले निर्णय दिइसके पछाडि सानेपामा तपाईँको चाहिँ के भने कुनै बख्तर के भनौँ न अब सुरक्षाकर्मी लगाएर उहाँहरूलाई निकालेको होइन। पार्टी एकता गर्ने हो भने सानेपामा तपाईँहरूको पार्टी कार्यालय त्यत्रो ठुलो छ, त्यहीँभित्र सम्पर्क गरेर त्यहीँभित्र छलफल गरेर गर्नुपर्ने थियो। अलगै तपाईँहरूले अलग अभ्यास गरिराख्नु भएको छ। यसले चाहिँ पार्टी एक गर्ने प्रक्रिया होइन भनेर मानिसहरू, तपाईँका शुभचिन्तकहरू भनिरहेका छन्।
ठिक हो, यो तपाईँले भने राम्रो कुरा हो।
यसमा के भन्नु छ तपाईँको?
बाहिर सम्पर्कले खोजेर भाडा तिर्नु पनि त खर्चै छ नि त, 2-3 लाख त भाडा होला पक्कै पनि होइन।
काङ्ग्रेसलाई खर्चको के चिन्ता भयो र?
त्यही त, खर्च किन बढाउनु, त्यो खर्च बढाउनु भन्दा
होइन, तपाईँ व्यक्तिगत रूपमा भूपेन्द्रजङ्ग शाहीलाई चाहिँ यो चिन्ता होला, तर काङ्ग्रेसका नेताहरूलाई एउटा पार्टी कार्यालय भाडामा लिन खासै ठुलो चिन्ताको विषय होइन भन्ने लाग्छ।
खर्च होइन, त्यही त चिन्तै भएन नि, पैसा त जोगिन्थ्यो नि त, खर्च फोकटिया खर्च त किन गर्नु, सानेपामा बसेर गरे हुन्थ्यो। तर फेरि हाम्रो पार्टीमा चाहिँ यो परम्परा छ, फेरि सानेपा हुँदा हुँदैन अरू सम्पर्कले खोल्ने परम्परा छ। र मलाई लाग्छ अहिले पनि गगन थापाजी जो सभापति हुनुहुन्छ उहाँको सानेपा कार्यालय भन्दा पनि अझै दुई चारवटा कार्यालय अझै बाहिर छन् उहाँकै, अहिले पनि छन् होइन।
अहिले पनि उहाँलाई के को अनसेक्युरिटी हो यो?
जस्तो उहाँ महामन्त्री हुँदा म तपाईँलाई भन्छु, उहाँकै तपाईँको कार्यालय कहाँ थियो, एउटा तपाईँको यो के अरे यता मैती देवीबाट यता माथि आउँदाखेरि त्यो नक्साल आउने बाटोमा चाहिँ उहाँको एउटा सम्पर्क कार्यालय त्यहाँनिर थियो। अर्को नारायण चौरमा को साइडमा चाहिँ उहाँको अर्को ठुलो सम्पर्क कार्यालय त्यहाँ थियो।
त्यो त संसदीय क्षेत्रको कार्यालय भने होला।
होइन, अर्को थिएन, त्यहाँ थियो। अर्को उहाँको सम्पर्क कार्यालय यहाँ अनामनगरमा तपाईँको नबिल बैङ्कको तपाईँको माथि सम्पर्क कार्यालय थियो।
त्यत्रो सम्पर्क कार्यालय खोल्नलाई पैसा पानी कहाँबाट व्यवस्था हुन्छ?
सुन्नु हो, महामन्त्री हुँदाखेरि
यो के हुन्छ? तपाईँलाई के छ अनुभव?
त्यो उहाँको पैसाको कुरा त मलाई जानकारी छैन, त्यो त उहाँको पर्सनल कुरा हो, पर्सनल कुरा हो, त्यो उहाँले जवाफ दिनु होला।
होइन, उहाँको कुरा मात्रै होइन, अरू काङ्ग्रेस पार्टीकाले पटक पटक।
म पर्सनल त्यो विषयमा जान चाहन्न। त्यो चाहिँ मलाई अहिले पनि लाग्छ, अहिले पनि गगनजी स्वयं आफै सानेपामा सभापति हुँदा पनि उहाँको 4-5 वटा त छ कि छैन, एक दुईवटा कार्यालय त 100% होला।
तपाईँले नयाँ सूचना भन्नुभयो, पार्टी सभापति हुनुहुन्छ, सानेपा सिँगै उहाँको नियन्त्रणमा छ होइन?
त्यसैले कुनै पनि
अहिले पनि अर्को सम्पर्क कार्यालय बनाइरहनुको मतलब के? सुरक्षाको कुनै केही उहाँलाई छ फेरि अहिले पनि?
होइन, पहिलादेखि छ नि, अहिले नयाँ बनायो भन्दा नि अब नयाँ थपेको मलाई थाहा छैन, पहिलादेखि नै अलरेडी उहाँका सम्पर्क कार्यालयहरू चलिरहेछन् होइन।
त्यो कायमै छ,
त्यसैले हाम्रो पार्टीमा सम्पर्क कार्यालय खोल्दैमा अर्को पार्टी खोल्या भन्ने हुँदैन। तर कस्तो पनि सम्पर्क कार्यालय खोलेर मात्रै पार्टी अर्को बन्छ भन्ने प्रमाण होइन कि, होइन, त्यो होइन।
त्यो चाहिँ होइन
किन तपाईँले मैले भने नि, त्यो लुकाएको भए चाहिँ त्यो प्रमाण हो। अर्को पार्टी चाहिँ हामी खोल्दै खोल्दैनौँ भनेर चाहिँ सम्पर्क कार्यालय मात्र खोल्या भए त्यो एउटा लुका जस्तो कुरा, खुलम खुला कुरा छ त्यहाँ त। गगन थापाजीले पार्टी मिलाउन चाहनु भएन भने पार्टी फुट्छ, त्यो त क्लियरै कुरा छ नि त्यो कुरा।
भनेर भनिराखिएको छ।
गगनजीले नै एकता चाहनु भएन भने अर्को पार्टी त बन्छ, त्यो त उहाँहरू त ओपन कुरा छ नि। पार्टी कार्यालय चुन्देवी भएन भने अर्को ठाउँ खोज्लान्, त्यो चुन्देवीले चाहिँ खोलेर पार्टी अर्को बन्ने भन्ने कुरा होइन।
तर तपाईँहरू छ नि एउटा कुरा, अब
होइन, पार्टी कार्यालय भने गौण कुरा हो, भवन भने अर्को पनि बन्ला। मुख्य कुरा चाहिँ गगन थापाजी जो अथवा पार्टीको नेतृत्व हुनुहुन्छ उहाँले पार्टी एक ढिक्का गर्ने कि नगर्ने, नगर्ने हो भने पार्टी त बन्छ अर्को कुरा त्यो हो नि त। त्यसैले कार्यालयको धेरै ठुलो कुरा छैन।
तपाईँले चाहिँ होइन जान्दा जान्दै आफ्नै खुट्टामा बन्चरो किन हान्न खोजिराख्नु भएको छ तपाईँहरू चाहिँ? किनभने आजको दिनमा काङ्ग्रेस पार्टी फुटेर अर्को भन्दाखेरि हात लाग्ने कुरा के हो तपाईँहरूको?
त्यो के अरे हात लागि सुन्ने एउटा भन्ने छ नि, त्यसैले यसमा यस्तो होला।
त्यही त
यसमा जस्तो गगनजी अस्ति उहाँ सभापति भएपछि होइन, के अरे उहाँले टिकट वितरणमा होइन उहाँले म देखाइदिन्छु भन्नुभयो नि त होइन। होइन, तपाईँले त्यो के आफ्नो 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 खुट्टा बुचना हान्नु भने जस्तै हिजो उहाँसँग को नेवी सङ्घमा कोसँग चित्त बुझाएको थिएन, पार्टीमा चाहिँ उहाँसँग कोसँग उहाँको विवाद भएको थियो, कसले गगन थापाले टेराएको थिएन, त्यो आधारमा उहाँले होइन उहाँले पनि बदलाको भाव राखेर उहाँले पनि देखाइदिनु भयो नि त, टिकट दिनु भएन होइन।
देखाउनु पनि भयो क्यारे, टिकट दिनुभयो है
त्यो हुँदाखेरि चाहिँ अब कति मान्छेलाई पीडा भयो होला होइन, मन त दुख्यो होला नि त, दूर दूर रुनु पऱ्यो होला, त्यो भयो। अब पछि गगनजी सभापति हुनुभएको छ, अब यो सय पार भन्नुभएको छ, गगन मगन भन्ने गीत तपाईँको घन्किरहेको छ, मेची महाकाली गगन थापा जिन्दाबाद उब्रिरहेछन् तपाईँको। अब प्रधानमन्त्री बन्ने भयो गगन थापा भनेर तपाईँको चाहिँ को प्रेस सल्लाहकार हुने, को राजनीतिक सल्लाहकार हुने भनेर पुरा त्यो रेडी भएर तपाईँको बसिरहेछन्। अब को मन्त्री हुने भनेर भागभन्डा तपाईँको भएको छ, कतिजना त राजदूत हुन्छु भनेर कन्फर्म भएर हिँडिसकेका थिए। त्यो गरे मान्छे गगनजी आफै तपाईँको चुनाव हारेपछि अब त्यहाँ पनि पक्कै पीडा त भयो होला होइन।
भने मनको लड्डु त्यसरी बाँड्न थालिसकिएको थियो।
भन्दाखेरि त म बुझेँ त हाम्रो पार्टीमा त तपाईँले जे कुरा यही त अवस्था भयो नि त भने अहिले पनि त्यही हो। अहिले पनि तपाईँले भनेको थियो गगनजीले म यो भएका सबलाई पार्टीबाट निकालिदिन्छु देखाइदिन्छु भन्दाखेरि चाहिँ पार्टी उहाँको कब्जामा हुने भयो, अरू निक्लिनु पर्ने भयो, गगन थापाले देखाए जस्तो हुने भयो। तर भोलि निर्वाचनमा फेरि पत्ता साफ भयो भने होइन, अहिलेभन्दा फेरि जिरो तपाईँको हुने अवस्था सिर्जना भयो भने त फेरि कसलाई फाइदा हुने होला,
ए भने दुवैजना मिल्नका लागि चाहिँ अर्को निर्वाचन कुर्नु पर्यो तपाईँहरूले भन्नु खोजे।
के फाइदा हुन्छ? मैले लडेर पार्टीमा आपसमा लडेर त रिजल्ट त आउँदैन नि त।
त्यो त मैले त तपाईँलाई भने नि, अहिले खुट्टा बन्चरो किन हान्नुहुन्छ, हात हात सुन्ने हो तपाईँको।
त्यही कुरा गरेको मैले। त्यो त यसो हो त, बन्चरो हान्नको लागि मानौँ अर्को पक्षले तपाईँलाई तपाईँको बन्चरो हान्न खोज्यो भने त त्यहाँ त छेक्नै पऱ्यो नि त, कहाँ थाम्न त कहाँ सकिन्छ त, त्यो
काँध थाप्न त सक्नुहुन्न। भनेपछि बाहिर जुन आदर्शको कुरा गर्ने गगन थापा चाहिँ आन्तरिक रूपमा चाहिँ उही शेरबहादुर देउवाको पार्टी चलाए भन्दा पनि अझ तानाशाही ढङ्गले चलाएको भनेर बुझ्नु पर्यो होइन, किनभने ठुलो हिस्सा बाहिर रहेको छ नि त, त्यसबाट त उहाँलाई पनि फाइदा छैन होला नि।
छैन। त्यो जस्तो उहाँले हिजोको नेतृत्वको, उहाँ त हिजोदेखि नै गिरिजाबाबु प्रसाददेखि कोइरालादेखि सुशील कोइरालादेखि तपाईँको यता अहिले शेरबहादुर देउवासम्म जहिले पनि उहाँले त गाली मात्रै गर्नुभयो, उहाँले त आलोचना मात्रै गर्नुभयो, औँला मात्रै ठडाउनु भयो होइन, म चाहिँ देखाइदिन्छु सबलाई भन्नु मात्रै भनेर भन्नुभयो।
जिम्मा लिने ठाउँमा त अहिले हुनुहुन्छ उहाँ।
तर उहाँ आफू सभापति भइसकेपछि त राम्रो गरेर देखाउनु पऱ्यो नि त होइन। त एउटा अनुहार बदलिएर, एउटा व्यक्ति बदलिएर त तपाईँको त रूपान्तरण हुँदैन, परिवर्तन त हुँदैन। त्यो त सिस्टम हुनु पऱ्यो, तपाईँको न्याय हुनु पऱ्यो पार्टीमा, समानता तपाईँको पार्टीमा तपाईँको हुनु, पार्टीमा मूल्याङ्कनको चाहिँ तपाईँको एउटा पद्धति हो, केही पनि छैन होइन।
15-20 वर्षदेखि आफ्नो कुरा सुनिएन, पेलानमा परियो भनेर जुन उहाँले आरोप लाउनुहुन्थ्यो त्यसैको बदला लिइराख्नु भएको छ कि?
सुन मैले हिजो त्यो भन्यो भन्ने आज आफूले पेल्ने, त्यो अनि आज आफूले पेल्नु भयो भने के मजा आयो त? हिजो चाहिँ अरूले पेले भनेर चाहिँ अब त्यो नारा लाउने होइन, आज चाहिँ आफू भएपछि चाहिँ अनि पेल्नुपर्ने भएपछि त अनि के कारण भयो त?
अहिले खास तपाईँहरूको दुईटा समूहको अथवा तिनवटा समूहको कुरा नमिलेको चाहिँ खास कति हो? किनभने अब यो पनि धेरै मान्छेले बुझिराखेका छैन कि काङ्ग्रेस किन विवाद गरिरहेछन्, किन फुट्न खोज्दैछन् भन्ने।
कुरा नमिलेको केही पनि छैन, कुरा के नमिलेको केही पनि छैन, तपाईँ एकदम सही, कुरा नमिलेको केही पनि छैन। गगन थापाजीले चाहेको एक मिनटमा पार्टी मिल्छ, एक मिनटमा मिल्छ, किन ठुलो कुनै मागै छैन।
के हुन् तपाईँहरूका मागहरू चाहिँ? अनि उहाँले नचाहेको माग नचाहेको किन?
हेर्नुहोस् है, मेरोमा यसो तपाईँले यसो भने मेरो पर्सनल कुरा गर्नुहुन्छ भने त मेरो माग चाहिँ अलिक कडाइ छ, मेरो माग चाहिँ उहाँलाई पुरा गर्न गाह्रो होला मेरो व्यक्तिगत कुरा। तर होल अहिले जो सबैको नेता त म होइन, अनि म मेरो व्यक्तिगत पछि भन्छु, त्योभन्दा अहिले त मेन जो पार्टीको नेता एउटा शेखर कोइराला हुनुहुन्छ टिमको नेता, अर्को शेरबहादुर दाईको लिगेसीमा पूर्ण दाई हुनुहुन्छ नेता, यो त सबै।
व्यक्तिगत के छ तपाईँको? यो पनि सुन्नु, तपाईँ नेता हो, पब्लिक मान्छे हो होइन? ठिक छ,
अनि उहाँहरूको जुन माग छ त्यो माग चाहिँ गगन थापालाई पुरा गर्नलाई एक मिनट पनि लाग्दैन, कुनै अप्ठ्यारो मागै केही पनि छैन कि। एउटा माग उहाँहरू के छ भने हामी नेपाली काङ्ग्रेस हो भन्नु भएको छ।
के माग हो त्यो? त्यो त हो नै।
अब के होइन भन्नु पऱ्यो, हामी नेपाली काङ्ग्रेस हो र पार्टीमा चाहिँ हाम्रो नवीकरण गर्नुपर्छ सदस्यता, पार्टीकै उहाँ नेता भए पनि नवीकरण चाहिँ गर्नुपर्छ, शुल्क तिर्नै पर्छ, तिरेन भने हुँदैन। त्यसैले हामीले नवीकरण पनि गरिसकेका छौँ, शुल्क पनि हामीले तिरिसकेका छौँ। त्यसैले हाम्रो सदस्यता कायम गरियोस्, हामी काङ्ग्रेस भएको कुरा कायम गरियोस्। डिजिटलको नाममा भ्रम सिर्जना गरेर हाम्रो पार्टी सदस्यता खारेज गर्ने र हामीलाई काङ्ग्रेसबाट निकाल्ने त्यस्तो काम चाहिँ नगरियोस् भनेर भन्नुभएको त्यही त छ त, के छ सिम्पल कुरा छैन।
त्यस्तो गरिया छ।
भनेपछि काङ्ग्रेसै हुन पाउँदैनौ तिमीहरू, अब हामीले भने नमानेपछि भनेर जुन अहिलेको संस्थापनले भनिरहेको छ त्यो नभन्नुहोस् भने त्यो के अप्ठ्यारो माग छ त? सुन्नु, बीपी कोइरालाको छोरा, गणेशमानको छोरा होइन, उहाँहरू काङ्ग्रेस हामी हो, काङ्ग्रेस बन्न हामी चाहिँ पाउनु पऱ्यो, हाम्रो काङ्ग्रेस भएको कायम गरिदिनु पऱ्यो भन्ने माग छ।
त्यो काङ्ग्रेस बन्न पाऊँ भनेर
केही माग छैन, हामी काङ्ग्रेस भएको, त्यो पनि पार्टीको विधानअनुसार नवीकरण पनि गरेको, शुल्क पनि तिरेको फेरि त्यो पाएँ। जस्तो बीपीको छोराले पनि गणेशमानको छोराले पनि म चाहिँ शुल्क तिर्दैन भन्न पाइएन कि, त्यो बनाए भए चाहिँ गल्ती गर्यो भन्ने होला। तर उहाँहरूले पैसा पनि तिरेको छ गगनजीको पार्टीलाई होइन, नवीकरण पनि गरिसकेको छ। तर उहाँ फेरि के भन्नु हुँदैन, फेरि तिमी डिजिटल भन्नु एउटा फोटो चाहिँ खिचेर फेरि फेसबुकमा हाल भन्नुहुन्छ। ए बाबा, अब काङ्ग्रेसको सदस्य हुनलाई पनि अब बीपीको छोरा र गणेशमानको छोरा र अरू पार्टीका सिनियर नेताले काङ्ग्रेसको सदस्य हुँ भन्नलाई पनि अब उहाँहरूको चाहिँ तपाईँको प्रमाणपत्र लिनुपर्ने। अब
होइन, त्यही नवीकरण गरिसकेको सदस्यतालाई डिजिटलाइज गरे भइहाल्यो नि, डिजिटलाइज गर्नुपर्ने हो नि,
गरे भइहाल्यो, त्यही भन् त्यो डिजिटलमा हामी विरोध गरे भइहाल्यो नि त, त्यसमा आपत्ति छैन नि त। अलरेडी नगरे भए नगर्ने, फेरि जसले नवीकरण ऊ त खारेजै हुन्छ।
त्यो गरेकै होइन कि
नवीकरण मैले पनि सुने सानो कुरामा
होइन? अब नवीकरण गरेर पैसा तिर्या त त्यहाँ रेकर्ड होला नि त, त्यति कुरा उहाँले नबुझेर फेरि तपाईँहरू फेरि गर्नु भनेर भन्या होला त,
खै त्यही मैले अचम्म लाग्छ। अब अहिले उहाँहरूको तर्क के छ भने, तर्क गर्नु होइन, कसैको फोन नम्बर भएन, कसैको के भएन भन्नुहुन्छ, ठिक छ ल, जसको फोन नम्बर भएन उसको नभएको माग्नुहोस्, त्यो पनि पाइयो माग्नुहोस्।
त्यो अपडेट गर्ने नि।
तर मैले भूपेन्द्रजङ्ग शाहीको कुरा मेरो फोन नम्बर मैले लेखेर दिएको छु, 3वटा पाना भरेर मैले दिएको छु, मेरो 3 पुस्तै मैले त्यहाँ दिएको छु, अनि मैले पैसा पनि मैले तिरेको छु पार्टीलाई, अनि मैले फेरि के गर्नुपर्ने त? अनि मैले उहाँहरूको हुकुमी शैलीमा उहाँहरू जे जे आदेश दिनुहुन्छ त्यो कुरा चाहिँ मैले गर्दै जानुपर्ने, त्यो त हुँदैन। त्यसैले हामीले अलरेडी जे कुरा गरिसकेका छ, हामी काङ्ग्रेस हौँ, नवीकरण पनि गरिसकेका छौँ, हामीले काङ्ग्रेस हुन देऊ भन्ने माग छ। अब यो माग पनि के ठुलो माग भयो, यो कुनै मागै होइन। हेर्नुहोस्, एउटा कुरा त्यो छ। अर्को कुरा कस्तो भने यो अहिले महाधिवेशन जुन 15औं महाधिवेशन छ, त्यो महाधिवेशन त निष्पक्ष बनाउनु पऱ्यो, त्यसलाई त धाँधली रहित बनाउनु पऱ्यो, त्यसलाई त एकलौटी कब्जा गरेर जाने कुरा त त्यो भएन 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 नि त, निष्पक्ष हुनु पऱ्यो नि त। निष्पक्ष हुनलाई महाधिवेशनको जुन आयोजक समिति छ, जुन महाधिवेशनको चाँजो पाँजो मिलाउने जुन समिति छ, त्यो एक पक्षीय भयो, एकलौटी भयो, एकलौटी केन्द्रीय समिति भयो, त्यहाँ सास पनि कोही फेर्दैन गगनजीको विरुद्धमा। अनि त्यस्तो समितिले गराउने चुनाव चाहिँ कसरी निष्पक्ष हुन्छ? त्यसैले त्यो हुँदैन। यो केन्द्रीय समितिलाई चाहिँ समायोजन गरेर जुन महाधिवेशनको आयोजना गर्ने जुन समिति छ, गगनजीको पनि विशेषबाट भएको छ, ठिक छ, त्यसलाई पनि मान्ने नमान्ने भन्ने कुरा छैन, त्यसलाई पनि मान्ने स्वीकार्ने। तर यता पनि जुन हिजो 14 महाधिवेशन केन्द्रीय समिति छ त्यो मिलाएर चाहिँ महाधिवेशनमा जाउँ भन्ने छ। त्यो पनि एक महिना त हो नि, उहाँले भनेअनुसार त भदौबाट त महाधिवेशन सुरु हुँदैछ होइन। अब एक महिना पनि छैन भनौँ न, आज त साउनको कति कति भइसक्यो अनि बुझेँ भनेपछि अनि एउटा यो आयोजक समिति बनाएर जान उहाँले के गाह्रो छ र?
12 गते आज तपाईँसँग संवाद गरिरहेको बेला
कुनै माग केही पनि माग छ, केही मागै छैन कि त।
त्यो पनि उहाँले मानिराख्नु भएको छैन।
हेर्नुहोस् त्यो तर मेरो पर्सनल माग भन्नुहुन्छ भने म चाहिँ भन्छु यो विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति खारेज हुनुपर्छ, यो कामै छैन यसको चाहिँ। यो एकपक्षीय एकलौटी ढङ्गले कुनै निर्वाचन भएको होइन, कुनै सारा पार्टीको मान्छेहरू भाग लिएको होइन, होइन उहाँहरूले विद्रोह गरेर केही मान्छेहरू तपाईँ भिरकुटी मण्डपमा जम्मा गरेर एकलौटी घोषणा गरेर टिका लगाएको समिति हो। यस्तो समिति किन चाहियो? यसलाई खारेज गरौँ,
महाधिवेशनबाट जो समिति आउँछ त्यही।
यसलाई खारेज गरौँ, महाधिवेशनमा जाउँ हामी सबै, उहाँहरू पनि खारेज गरौँ, हाम्रो पनि हिजो 14 महाधिवेशन पनि खारेज गरौँ, त्यो पनि खारेज गरौँ। म त्यो समायोजन भन्ने मेरो कुरा छैन, यो सबै खारेज गरौँ। निर्वाचन समिति जो पार्टीको बन्छ त्यसले चुनाव गर्छ, चुनावबाट जो जितेर आउँछ 2 महिनामा चाहिँ उही पार्टीको चाहिँ आधिकारिक हुन्छ, सबले स्वीकार्नुपर्छ।
तर त्यो कुरा त त्यो बेला बुझ्नु पर्थ्यो नि तपाईँहरूले। त्यो बेला चाहिँ सर्वोच्च अदालतसँग मुद्दा लड्न जाने अनि सर्वोच्च अदालतको स्वीकार गरिरहेको छ, उहाँलाई चाहिँ सभापति भनेर भनिदिएको छ, निर्वाचन आयोगले मानिदिएको छ, अनि त्यसपछि अब त्यो कुराहरू खारेज गर्ने कुरा त सम्भव भएन नि।
अनि यो त सहमतिको कुरा गरे हो नि मैले त, यो त जस्तो गगन थापालाई हामीले सभापति मान्दैनौँ त कहाँ भनेको छ र? त्यो छैन, त्यो पहिला कुरा हो। तपाईँले भने पहिला अदालतको निर्णय, तपाईँलाई भन्छु, अदालतको निर्णय आउनुभन्दा पहिला हामीले गगनजीलाई सभापति नमानेको मान्ने कुरा नै भएन,
अब उहाँ सभापति भइसक्नुभयो विशेष महाधिवेशनबाट, अदालतले निर्णय गर्यो। अब अहिले त्यो सभापतिलाई मानेर सबै कुरा स्वीकार गरेर महाधिवेशनमा जाँदा भइगयो नि त।
अहिले मानेको छु।
तपाईँहरू किन अनेकन शर्तहरू किन राखिराख्नु भएको छ? जस्तो एकलौटी भने पनि जनताले भोट त तपाईँको चाहिँ के भने प्रतिनिधिले हाल्ने हो, महाधिवेशन प्रतिनिधिले हाल्ने हो, प्रतिनिधि के सबै उहाँकै हुन्छ होला र? त्यहाँ न्याय अन्याय छुट्याउँदैन प्रतिनिधिहरूले?
केन्द्रीय समिति होइन, यसो बुझेँ त, केन्द्रीय समितिमा तपाईँको उहाँको एकलौटी भएपछि जे गरे नि त भयो त उहाँले त्यसो भए त।
केन्द्रीय समितिले मात्रै भोट हाल्दैन नि, महाधिवेशन प्रतिनिधिले त।
होइन सुन्नु, जस्तो ओके तपाईँलाई जस्तो एउटा कुरा भन्छु, क्रियाशील सदस्यहरू को को हुन् भन्ने कुरा चाहिँ निर्णय कसले गर्छ? त्यो त केन्द्रीय समितिले गर्छ, केन्द्रीय समिति फाइनल गर्छ। अनि त्यो केन्द्रीय समितिले अनि गगन थापालाई भोट नहाल्ने मान्छेको क्रियाशील यिनीहरू रिन्यू गर्दछ। अहिले हामीले हटाउनु खोजे जस्तै उहाँहरूले त्यो रिन्यू पनि गर्नु न, नयाँ उहाँ थप्नु, एकलौटी गर्नुहुन्छ उहाँहरूले। वडाको अधिवेशनलाई जो भोट हाल्छ मेन हाम्रो क्रियाशील सदस्यहरू पुरानो र नयाँ दुइटै, पुरानो र नयाँ दुइटै उहाँहरूलाई भोट नहाल्ने मान्छेको हो, उहाँहरूले अनि त्यो रिन्यू गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्न, नयाँ मान्छे आफ्नो मात्रै उहाँले दिनुहुन्छ। अन्त निर्वाचन त निष्पक्ष हुनु पऱ्यो नि त, दुइटै पक्षको सहमति हुनु पऱ्यो। एक पक्षले मात्रै तपाईँ जस्तो मान्नु निर्वाचन आयोगकै कुरा गरौँ, संसदीय चुनावमा कुनै निर्वाचन आयोगले मतदाता चाहिँ नामावली चाहिँ घोषणा गर्दाखेरि मान्नु अहिलेको बालेन सरकारले जे जे भन्यो त्यो मात्रै मतदाता नामावलीमा नाम टिप्न पाउने, अर्कोले भने टिप्न नपाउने भएपछि अनि त्यो निष्पक्ष हुन्छ? त्यो त हुँदैन। त्यसैले मुख्य जुन क्रियाशीलको जुन क्रियाशील भनेको हाम्रो मतदाता जुन छ त्यो मतदाता को हुने भन्ने निर्णय त केन्द्रीय समितिले गर्ने हो। अहिलेको केन्द्रीय समिति गगनजीको एकलौटी मात्रै छ, अर्को एकजना सास फेर्ने मान्छे त्यहाँ छैन। अनि त्यो हुन्छ तपाईँको धाँधली रहित हुन्छ कसरी? हुनै सक्दैन
त्यसो भए त अहिलेसम्म जुन उहाँले मानिराख्नु भएको छैन, यसको मतलब चाहिँ क्रियाशील सदस्य पनि उहाँलाई समर्थन गर्ने मात्रै बनाएर त्यसै अनुसार भोट हालिने हो भने त उहाँ एकलौटी ढङ्गले महाधिवेशनबाट पनि निर्वाचित भएर आउने स्थिति भयो। तपाईँहरू त पाखाको पाखै रहने हुनुभयो।
हो। बास त्यही भने हो, जसरी विशेष महाधिवेशनमा एकलौटी जुन तपाईँको कस्तो भने त्यो अर्को जस्तो कुनै दौड प्रतियोगिता भयो मान्नु होइन, दौड प्रतियोगिता अथवा फुटबल वर्ल्ड कप चलायो, वर्ल्ड कप तपाईँको चाहिँ भयो, तर वर्ल्ड कपमा कस्तो भने त्यहाँ चाहिँ कुनै एउटा देशले मात्रै तपाईँको भाग लिने, अरू भाग लिन नपाउने, अरू भाग लिन आएन भने त फर्स्टै हुने हो नि त होइन। त्यसैले विशेष महाधिवेशनमा पनि एकलौटी होइन, अथवा दौड प्रतियोगिता भनौँ, दौड प्रतियोगितामा पनि अरूलाई दौड्न नदिएपछि एक्लै आफ्नै मान्छे फर्स्ट भइहाल्यो नि त, जो गरे नि भयो नि। त्यसैले हिजो पनि एकलौटी भयो, अहिले पनि 15औँ महाधिवेशन यही गरी मैले भने यसै गरी होल कब्जा गरेर एकलौटी चाहिँ अरू मान्छे चाहिँ कोही पनि नआउन् भन्ने चाहेर होइन, अरूले आए पनि प्रतियोगितामा भागै लिन नसक्ने हैसियत बनाएर तपाईँको आउन् भन्ने चाहनाले त पार्टी मिल्दैन। त्यो भएको हुनाले चाहिँ यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
र विशेष महाधिवेशन पनि एउटा समग्र सबै पार्टीको सहमतिमा, सहभागितामा, तपाईँहरूका सबै नेता कार्यकर्ताको सहभागितामा गर्नुपर्नेमा चाहिँ उहाँले चाहिँ कसको दबाबमा अचानक तपाईँको एक्लै गर्नुभयो भने एउटा हिस्सा त पुरै बाँकी छ नि। त्यही बेलादेखि नै पार्टी फुटको बिजारोपण त भइसक्यो नि होइन र?
भयो भयो त्यो बेला एक हिसाबमा पार्टी होइन यसो हो त्यो यसमा ठिक हो तपाईँले भनेको कुरा, त्यसो भए पार्टी फुट्छ।
उहाँले पनि विद्रोह गरेर तपाईँहरूलाई कहाँ चाहिँ रातो कार्पेट ओछ्याउनुहुन्छ त वरे उहाँले? अब
मैले रातो कार्पेट उहाँ बिछाउनु हुँदैन, आफ्ना साथीहरूले के गर्नुहुन्छ त, त्यो काँडाको कार्पेट बिछाउनुहुन्छ। त्यसो भए कार्पेटमा काँडै काँडा भएको बिछ्याएर अनि आउनुहोस् भने त्यो काँडामा त्यही भने मैले काँडामा टेकेर को आउँछ त?
काँडै काँडा त अहिले बिछ्याइसक्नु भएको छ नि,
आउँदैन नि त होइन। रातो नबिछाउने भए सेतो बिछाउनु पर्ला, उहाँलाई कलर मन परेन भने होइन, नभए अर्को निलो बिछ्या, अब के हो उहाँले चाहिँ अर्को बिछ्या जे हो बिछ्या भयो, रातो बिछाउनु मन लागेन भने।
अहिले हरियोतिर ब्रान्डिङमा लाग्नु भएको छ, हरियो होला।
तर उहाँले काँडाको चाहिँ कार्पेट बिछाउनु भयो भने त को आउला र त्यहाँ त कोही पनि आउँदैन, त्यो त बाध्य भएर चाहिँ त्यो बेला त अर्को मान्छेले अप्सन त्यो खोज्छ होइन।
त्यसबाट काङ्ग्रेसलाई त दुइटै काङ्ग्रेस भए पनि दुइटैलाई फाइदा त केही छैन।
फाइदा गगनजीलाई त फाइदै छ नि, उहाँले त के गुमाउने हो र? उहाँले त के गुमाउनु पर्ने केही पनि छैन होइन। एउटा त्यो कम्युनिस्टको एउटा छ नि सर्वहारा वर्गले त तपाईँको चाहिँ के गुमाउँछ र भन्ने छ नि एउटा होइन।
अनि तपाईँले अघि भन्नुभयो भने व्यक्तिगत गुमाउने कुरा होइन यो,
अब हातको चाहिँ हतकडी गुमाउने हो, जे गुमाउने हो त चाहिँ पुँजीपतिले गुमाउने हो भने जस्तो हो होइन। अहिले त गुमाउने त कार्यकर्ताले गुमाउने हो नि। काङ्ग्रेस कमजोर भयो भने वडामा हार्छ, वडा अध्यक्ष हार्छ तपाईँको, अझ कमजोर भयो भने मेयर हार्छ, प्रदेश सरकारबाट तपाईँको पत्ता साफ हुन्छ, एकजना मान्छेले सांसद जित्दैन। गगन थापाले के हार्छ भने गगनजी काङ्ग्रेस पार्टीमा लागेको दिनदेखि सबभन्दा बढी अवसर प्राप्त गर्नुभएको छ उहाँले।
पाएको पाइ छ तपाईँको वास्तवमा।
उहाँले त के गुमाउनु भएको छ? उहाँको एक इन्च काहीँ के गुमाएन, एउटा एक इन्च सम्पत्ति उहाँ गुमाएन, एक इन्च जमिन तपाईँ गुमाएको छैन, एउटा काहीँ केही उहाँ गुमाएन होइन। उहाँ बच्चा भएर लागेको दिन पदै पद, सधैँ पद, पदको भारीले तपाईँको थिचिएको मान्छे होइन। यत्रो हिरो पनि हुनुभएको छ, चर्चित भएकै हुनुहुन्छ। यो उमेरमा जसरी भयो नि सभापति पड्काइहाल्नुभयो, उहाँ केही जाँदैन त। अधिवेशन एकलौटी गर्नुभयो भने 5 वर्ष सभापति अर्कोले त्यहाँ विश्वप्रकाश दाई अहिले उहाँसँग सभापति कम्पिटिसन गर्नुहुन्न पक्कै, अरू कसैले उहाँ च्यालेन्ज गर्न सक्ने अवस्थै छैन। गगन थापा केही गुम्छ? केही गुम्दैन।
भूपेन्द्रजङ्गजी, अब यो अहिले जे सन्दर्भ उठिराखेको छ काङ्ग्रेसमा यो खालको विवाद गर्नुपर्ने बेला हो त यो? किनभने तपाईँहरू सत्ताबाट रक्षामा फ्यालिनु भयो, अब प्रदेशमा पनि अस्ति भर्खर तपाईँकै अहिलेका सभापतिले
के विवाद छ त? हाम्रो त ए बाबा काङ्ग्रेस, हामी काङ्ग्रेस हौँ पहिलादेखि नै, अहिले पनि हामी काङ्ग्रेस हुन पाउनु पर्यो है भन्नु विवाद हो भने कि विवादै छैन त। मैले तपाईँलाई भने त उहाँ जो अहिले मेन पार्टीको नेताहरू हुनुहुन्छ उहाँहरूले राखेको प्रस्ताव त यो कुनै विवादै होइन। गगन थापाजीले चाहनु 1 मिनट मिल्यो, पर मैले भने चाहिँ व्यक्तिगत विवाद, म यो केन्द्रीय समिति खारेज हुनुपर्छ, यो कामै छैन, यो टिका लाएर आएको यो अर्थै छैन यसको चाहिँ भन्ने हो मेरो।
कुचो लाउनु पर्ने, हेर्नुहोस् है, कुचो लाउनु पर्ने भुस चाहिँ हावाले उडाएर लिया जस्तो हुँदैछ कि जो नयाँ सरकार नयाँ चाहिँ पार्टीहरूलाई चाहिँ तपाईँहरू काङ्ग्रेस एमाले जस्ता पार्टीहरूलाई चाहिँ उनीहरू जसरी पनि दरकिनार गर्न खोजिरहेकै थिए, जनताले पनि निर्वाचन मार्फतबाट दरकिनार गरिदिए होइन। र अब तपाईँहरूको नामो निशान मेटाउने योजनामा चाहिँ जस्तो अब ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनदेखि लिएर सारा खारेजी तपाईँहरूलाई नै टार्गेट गरेर गरिएको हो। यस्तो बेलामा चाहिँ आफैमा लडेर आफैमा तपाईँको मुक्कामुङ्री गरेर अब उहाँहरूलाई सजिलो पारिराख्नु भएको छ नि तपाईँहरूले होइन?
त्यो तपाईँले भने जस्तै त्यही हो। ल तपाईँको भुस कुचोले गर्नुपर्ने भुस हावाले उडायो भने जस्तै माने यता हावाले उडाएको भुस भयो, यतापट्टि चाहिँ पुरै चामलै चामल भएर सरकार बहुमत आएको भए चाहिँ अरू भुस भयो, उहाँहरू चामल हुन्थ्यो होला। तर कस्तो भने अरूलाई चाहिँ अरू भुस हुन हावाले उडायो भन्यो भने आफू पनि त भुस भयो त होइन।
नै मैले काङ्ग्रेसको सन्दर्भमा मैले त खालि रासोपा र वर्तमान सरकारले यो खोजिरहेको थियो
मैले त्यही बुझेँ त भुसै त होल सिँगै पार्टी भुस हुन थाल्यो। यहाँ चिन्ता त्यही हो। तपाईँले भन्नुभयो जो बाहिर गयो ऊ मात्रै भुस भयो, यो अहिले पार्टीमा हालिमाली गर्नेहरू पनि त अनि भुसभन्दा चामल त कहाँ हुनुभयो त उहाँहरू पनि।
पक्कै पनि, किनभने
उहाँहरूको हातमा सत्ता भएको भए तपाईँले भने हुन्थ्यो, अरू जो बुढा गए सब भुस भए, अब हामी चाहिँ देश कब्जा गऱ्यौँ, हाम्रो आयो सरकार बनायो भए हुन्थ्यो, छैन होइन। अवस्था त उस्तै भयो, त्यो चामल त कोही पनि भएन तपाईँको। त्यसै अहिले पनि तपाईँको कस्तो भने जति भुस हो त्यो भुसलाई सरसफाइ गरेर राम्रो गरेर अलिक चामल चाहिँ सबैतिर भुसै भुसबाट पनि चामल कलेक्सन गरेर गयो भने त्यो राम्रो हुने हो होइन। अब एकले अर्कालाई भुस भन्ने, अर्काले अर्कालाई भुस भन्यो भने त त्यो त त्यो कठिन बाटो हुन्छ, त्यो त राम्रो हुँदैन।
अब भनेपछि अहिले जो सरकार जसले सञ्चालन गरिराखेको छ उहाँहरू के भनिराख्नु भएको छ भने अर्को 20 वर्षसम्म चाहिँ हाम्रो पार्टीले यो देशमा एकछत्र राज गर्छ। अब यो कङ्ग्रेस एमाले जस्ता पार्टीहरूले यसो चाहिँ ढिमिक्क नगरे पनि हुन्छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू इन्टरनली लडेर शक्ति आर्जन गर्ने यो लफडामा लागेर के हुन्छ?
त्यो
तपाईँ विश्वस्त हुनुहुन्छ त्यो 20 वर्षमा परै बस्नुपर्ने हो भने अब जति लडेर के हेर्ने आन्तरिक रूपमा तपाईँहरू?
अब गर्ने के त सुन्नु न, अब के उपाय छ त भने 20 वर्ष मैले 30 वर्ष चाहिँ यो यत्रो वर्ष पार्टीमा लाग्यो त्यसै बाहिर भइहाल्छ होइन। अर्को थप 20 वर्ष भएपछि अब हामी लब लब राजनीतिबाट त होइन विस्थापित हुनुपर्ने, पूर्ण ढङ्गले विस्थापित, आधा त अहिले पनि भइसक्यो, अब पूर्ण ढङ्गले विस्थापित हुनुपर्ने अवस्था आउँछ होइन। त्यसैले चाहिँ त्यसमा अब त्यही त एक थरीले
मैले रासोपा र अहिलेको सरकारको जुन योजना छ, उहाँहरूको मकसद छ, त्यो के साँच्ची पुरा हुन्छ भने 20 वर्षमा काङ्ग्रेस एमाले जस्ता पार्टीहरू हराएको हराई अथवा अरू कुनै शक्ति नै आउँदैनन्, यही रासोपाले नै 20 वर्ष शासन गर्छ मुलुकमा, त्यस्तो लाग्छ तपाईँलाई पनि?
त्यही भने मैले उहाँहरूले यदि त्यसो गर्नुभयो भने मैले भने कस्तो भने विस्थापित होइन उहाँहरू बुझे त उहाँहरूको मकसद त्यस्तो भयो भने ल माने हामी पनि विस्थापित हुँदै गर्दा अहिले हामी बदलिएका हौँ भनेर तपाईँको होइन पार्टी जो सानेपा जो जसको हातमा तपाईँको छ उहाँहरू पनि तपाईँको यही 20 वर्ष सत्ताभन्दा बाहिर हुनु पऱ्यो भने उहाँहरू पनि त युवा त हुनुहुन्न होला, बालेनभन्दा त युवा जेनजेड हो, उहाँहरू पनि त झन् बालेनभन्दा बुढो हुनुहुन्छ, मभन्दा पनि 5-10 वर्ष बुढै हुनुहुन्छ उहाँहरू अझ।
उहाँहरूले गरेर भएन, उहाँहरूको मकसद हो, जनताले त्यो गर्छ नि त। उहाँहरू पनि त नमस्कार गर्ने बेलै आइपुग्छ।
भनेपछि त उहाँहरूको हालत पनि त्यही हुने हो भन्दा त हामी सबै होइन अब 20 वर्ष सत्ताभन्दा बाहिर हुनु पऱ्यो भन्दा सबै रिटायर नै हुने, गगन थापाजीदेखि विश्वप्रकाश शर्मादेखि होइन, भूपेन्द्र शाहीसम्म सबै हामी रिटायर हुनुको के उपाय छ त?
उहाँ त अहिलेको सरकारको जुन गैर लोकतान्त्रिक गतिविधि भनेर भनिन्छ नि,
त्यो भएर तपाईँ त्यो भएर यो विषयमा चिन्ता गरेर त्यसैले चिन्ता गरेर अहिले जो मुख्य आधिकारिक जो जिम्मेवारीमा छ, जो नेतृत्वमा छ, त्यसो उसले चाहिँ यो विषयमा चिन्ता गरेर दम्म घमण्ड अहङ्कार छोडेर, त्यो सबै कुरा छोडेर होइन है, म एक कदम ब्याक भएर पनि पार्टीलाई चाहिँ एक डेका बनाएर लैजान्छु र यो 20 वर्ष होइन 2 वर्षमा चाहिँ यो यस्तो खालको यो जुन एकलौटी सत्ता छ त्यो हुन नदिएर अब नै काङ्ग्रेस हो बनाउँछु भनेर आउनु पर्यो, अनि हुने हो।
उहाँहरूले चिन्ता गर्नु पर्यो।
भएन भने त के गर्नु छ त, के उपाय छ त?
अब अहिले जुन काङ्ग्रेसमा मतभेदहरू सिर्जना भएको छ नि, काङ्ग्रेस चाहिँ एकातिर यो मतभेदमा छ, निर्वाचनद्वारा पराजित छ होइन, अनि अब जेनजी आन्दोलनबाट विस्थापित छ। यी सबै कारणले गर्दा कङ्ग्रेसको आगामी भविष्य यदि तपाईँलाई एउटा पोजिटिभ चाहिँ हामी एउटा अनुमान गरौँ कि तपाईँहरू मिल्नुभयो भने पनि काङ्ग्रेसको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
अनि अब यो
सदाशयताका साथ मिल्नुभयो भने पनि
अस्तिको निर्वाचनमा गएको निर्वाचन काङ्ग्रेसका लागि निकै नै चुनौतीपूर्ण थियो, किनभने जेनजी जुन विद्रोह भयो त्यो एक हिसाबले कङ्ग्रेस एमाले माओवादीका विरुद्धमा विद्रोह भएर सत्ता होइन, जसरी आज उहाँले सानेपा कब्जा गराएको जस्तो त्यो बेला चाहिँ सत्ता कब्जा अर्कोले गराएको थियो। दुई तिहाई भएको भनौँ, कङ्ग्रेस एमालेको दुई तिहाईको जुन सरकार थियो त्यो पनि त जनताबाटै निर्वाचित थियो नि, वैधानिक थियो नि।
वैधानिकै थियो,
वैधानिक सरकारलाई जब सत्ताच्युत गरेर त्यसमा भागाभाग बनाएको त्यो एउटा विद्रोहले भने स्वाभाविक रूपमा चाहिँ हामीलाई त अप्ठ्यारो थियो नि, कठिन अवस्था थियो नि त, हामी अप्ठ्यारो अवस्थामा थियौँ। अन्त हामी तल परेको अवस्थामा, हामी अप्ठ्यारो भएको अवस्थामा, जनताको आक्रोश हामीप्रति भएको अवस्थामा, हाम्रो भागाभाग भएको अवस्थामा हामी चुनावमा जाँदै थियौँ। अनि त्यो कठिन परिस्थितिमा चुनावमा जाँदा हामी आफ्नै पार्टीमा फेरि झगडा गर्न थाल्यौँ। एकातिर जेनजीको विद्रोहले हाम्रो पार्टी कार्यालय जलेर खरानी भएको थियो, जेनजीको विद्रोहले हाम्रो सभापति धन्न तपाईँको जिन्दगी ज्यान बच्ने तपाईँको त्यो मराडासन्न ढङ्गको उहाँले त्यो क्षति बेहोर्नु परेको थियो।
ज्यान बच्यो उहाँको।
लगभग धेरै नेताहरूको तपाईँको घर जलेर खरानी उठीबास भएको थियो, बास छैन। मलाई लाग्छ आज पनि गगन थापाजी उहाँ आफ्नो घरमा बस्न सकिरहनु भएको छैन होइन, उहाँकै पनि उठीबास तपाईँको भयो, धेरै नेताहरूको उठीबास भयो। त्यो कठिन मोडमा अप्ठ्यारो परिस्थितिमा चाहिँ पार्टीभित्रका मतभेदहरूलाई चाहिँ भुलेर एकताबद्ध भएर यदि निर्वाचनमा गएको भए मलाई लाग्छ केही सिट तलमाथि हुन्थ्यो, 2-4 सिट तलमाथि हुन्थ्यो, धेरै नभए पनि 2-4 सिट तलमाथि 100% हुन्थ्यो होइन। त्यो भएको भए चाहिँ यस्तो एक लौडी दुई तिहाई बहुमतै यो राष्ट्रसभाको आउँदैन थियो, बहुमतै अब दुई तिहाई आउन्न थियो। त्यो कन्डिसनमा चाहिँ हामीले काङ्ग्रेस पार्टीलाई अझ बलियो बनाएर यो निर्वाचनपछि नियमित महाधिवेशन गर्यो। नियमित महाधिवेशनमा र प्रतिस्पर्धा हुँदाखेरि जो बन्ला, गगन थापा सभापति बन्नुहुन्थ्यो होला, शेखर गोला बन्नुहुन्थ्यो, पूर्ण खड्का जो बने पनि नियमित प्रक्रियाबाट आएको भए यो विवाद हुन्न थियो। पार्टीमा चाहिँ सहर्ष तपाईँको स्वीकार्य थियो र पार्टी विभाजनको बाटोमा जाँदैन थियो र एउटा राम्रो भविष्य हुन सक्थ्यो। तर अहिले यस्तो बनाइयो कि तपाईँको पार्टीलाई तपाईँको छेद विच्छेद तपाईँको बनाएको छ, पार्टीलाई छिन्न भिन्न बनाएको छ, पार्टीको तपाईँको आत्मामाथि प्रहार गरेको छ, पार्टीलाई तपाईँको कमजोर बनाएको छ, व्यक्ति हिरो भएको छ, व्यक्तिको तपाईँको ब्रान्डिङ गरेको छ, व्यक्तिलाई तपाईँको भगवान बनाएको छ। काङ्ग्रेस खत्तम हो तर फलानु मान्छे चाहिँ एकदम हिरो हो। काङ्ग्रेस पार्टीले चाहिँ काङ्ग्रेस पार्टी भनेको पुरानो भएर सबै खत्तम हो, तर त्यो पार्टीभित्र भएको फलानु मान्छे चाहिँ एकदम नयाँ, अहिलेको बहुत यो घन्टीभन्दा राम्रो हो भने मान्छेले कहाँ पत्याउँछ त भने। त्यसैले एकदमै हामी अप्ठ्यारो अवस्थामा गइसक्यौँ र आजको दिनमा पनि अझ पनि पार्टीलाई हामीले एक ढिक्का नबनाउने, एकता नबनाउने हो भने त त्यो भोलिको दुर्भाग्यको अवस्था त रोक्न सकिँदैन।
तपाईँले 20 गतिसम्म अबको 10 दिन काङ्ग्रेसका लागि निर्णायक छ भनेर भन्नुभयो होइन, तपाईँको जो सानेपाभन्दा बाहिर रहेको कङ्ग्रेस छ त्यो चाहिँ अर्को शक्ति निर्माणको अभियानमा छ होइन? यदि त्यो तपाईँले अघि भने जस्तो गगन थापाजीले तपाईँहरूलाई चाहिँ समाहित गरेर सम्मानजनक ढङ्गले लिनु भएन भने तपाईँहरू अर्को शक्ति निर्माणको अन्तिम तयारीमा हुनुहुन्छ भन्ने सूचनाहरू बाहिर आइरहेछन्, हो सत्य हो?
सूचना होइन नि, यो त खुलम खुलम कुरा के हो भने यदि गगनजी पार्टी एकताको पक्षमा हुनु भएन, पार्टी मिलाउनु उहाँले चाहनु भएन, सहमति गरेर जानु चाहनु भएन, उहाँ एकलौटी हिँड्न खोज्नुभयो, उहाँले चाहिँ अब पार्टी मेरो कब्जा भइसक्यो अरू कोही पनि चाहिँदैन भन्ने ढङ्गले उहाँले सोच्नुभयो होइन, उहाँले दम्म घमण्ड उहाँले अहङ्कार कायम राख्नुभयो भने र पार्टीको ढोका अरू मान्छेहरूको फरक मत राख्नेहरूको लागि उहाँले पार्टीको ढोका उहाँले बन्द गर्नुभयो भने, पार्टीमा प्रश्न गर्न उहाँले दिनु भएन भने, पार्टीमा फरक मतको सम्मान गर्नु भएन भने उहाँको दास त कोही हुँदैन नि त अहिले त, उहाँसँग त कोही आत्मसमर्पण गर्दैन नि त।
सत्य कुरै हो। नयाँ पार्टी, नयाँ पार्टी बन्छ,
त्यो बेला मलाई लाग्छ पक्कै पनि एउटा मान्छे विकल्पमा त जान्छ।
त्यो कस्तो विकल्प हुनेछ त्यसपछि चाहिँ तपाईँहरूको
त्यो चाहिँ म अहिले भन्न सक्दैन र तपाईँले एउटा कुरा फेरि होइन तपाईँले मैले भने तपाईँलाई म अहिले के के सबै कुरा म भन्न सक्दैन र एउटा कुरा मैले अघि पनि भने, तपाईँलाई अहिले पनि फेरि भन्छु, अहिले पनि काङ्ग्रेस पार्टीभित्र आजको दिन भन्नुहुन्छ भने त तिनटै गुट छ, एउटा शेरबहादुर देउवा गुट हो, अर्को शेखर कोइराला गुट हो, अहिले नयाँ जन्मिएको गगन थापा गुट हो होइन, उहाँ नयाँ जन्मको अर्को गुट उहाँले जन्माउनु भएको छ, तिनवटा गुट छ।
तयारीका हिसाबले हेर्दाखेरि?
अब भोलि कसरी जान्छ यो ठ्याक्कै अहिले भन्न सकिने।
त्यो हेर्न बाँकी छ।
अब सबै मिलेर एउटै गुट पनि पार्टी बन्न पनि सक्छ, काङ्ग्रेस एकता भएर जान पनि सक्छ, भइहाल्यो।
त्यो भएर नेपाली काङ्ग्रेस भइ नै हाल्यो,
त्यो भएन भने तपाईँको गगनजी छोडेर यता शेखर कोइराला, शेरबहादुर देउवाको चाहिँ लिगेसीको टिम मिलेर एउटा अर्को पार्टी बन्न पनि सक्छ होइन। त्यसो भएन भने तपाईँको होइन अब शेरबहादुर दाईसँग लिगेसीको एउटा पार्टी बन्ला, शेखर दाई कोइरालाको लिगेसीको एउटा पार्टी बन्ला, गगन थापाको एउटा पार्टी बन्ला, त्यो भएर पनि जाला। त्यसैले अब अहिले भविष्यवाणी गर्न सक्ने अवस्था छैन।
पार्टी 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 बन्ने भए।
तर एउटा चाहिँ के भन्न सकिन्छ भने गगनजीले यदि एकता चाहनुभयो भने एक मिनटमा एकता हुन्छ, उहाँले चाहनु भएन र उहाँले नै पार्टी विभाजन गर्न चाहनुभयो भने त्यो चाहिँ मलाई लाग्छ मैले चाहिँ रोक्न सक्दैन। त्यो मेरो त्यो शक्ति क्षमताभन्दा बाहिरको कुरा हो। त्यो
र अब यो तपाईँको पार्टीको कुरा भयो। अब तपाईँ आएका बखत चाहिँ जुन यो सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार छ होइन, सरकारका काम कारबाही 100 दिन पनि क्रस भइसकेका छ, उसका नीति कार्यक्रम बजेट सबै आएर कार्यान्वयनका चरणमा छन्। यो सरकारको गतिविधिलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? कि आफ्नो आन्तरिक लडाइँले नै तपाईँले त्यता हेर्न पाउनु भएको छैन, के छ?
चाहिँ सही कुरा तपाईँले भने जस्तै अहिले हाम्रो काङ्ग्रेस पार्टीको जति पनि समाचार आउँछ मलाई लाग्छ त्यसमा चाहिँ 99% नै काङ्ग्रेसको आन्तरिक झगडाकै तपाईँले समाचार सुन्ने हो, त्यसमै वाद विवादकै सुन्ने हो।
पक्का पनि
अहिले कसैलाई फुर्सद छैन सरकारको विषयमा होइन। अहिले बालेनले के गरेका छन्, अर्कोले के गरेका छन् विषयमा कसैले बोल्ने फुर्सद पनि छैन। र अझ दुर्भाग्य कुरा, अझ दुर्भाग्य के छ तपाईँले भने जस्तै भने नेपाली काङ्ग्रेस पार्टी अहिले पनि त प्रतिपक्ष त हो नि त, सशक्त प्रतिपक्ष त होइन जति गफ दिए पनि ठुलो कुरा गरे पनि, किनभने 182 सिटको सरकारसँग होइन यो 40 सिट पनि नभएको चाहिँ प्रतिपक्षी पार्टी त अलरेडी त्यसै कमजोर हुन्छ होइन, 5 गुणा तल।
त्यही भएर उहाँहरू बेलगाम हिँडिराख्नु भएको छ, 4 गुणा तलको भयो,
त्यसै म यो 182 वाला पार्टी राष्ट्रसभा त्यो फुट्यो, फुटेर 5 टुक्रा भयो भने 6 टुक्रा हुने पार्टी हो, हामी दोस्रो भनेर गफ दिए पनि। त्यसैले त्यो एउटा अवस्था छ। त्यो त्यति हुँदाहुँदै पनि सशक्त जुन तपाईँको आवाज तपाईँको उठाउनु पर्थ्यो त्यो हामीले आवाज उठाउन सकेका छैनौँ। अब कस्तो देखिन्छ, संसदमा भएका साथीहरू के त बोलिरहनु भएको छ, तर त्यहाँभित्र पनि कस्तो प्रब्लम छ भने त्यहाँ भएका संसदभित्र भएका चाहिँ नेताहरू पनि अहिलेको पार्टीको नेतृत्वको तपाईँको चाकडी गर्नुपर्ने अवस्था छ। संसदमा बोल्नलाई पनि यता स्क्रिप्ट चाहिँ होइन, यता उहाँहरूले चाहिँ बढी जान्ने भएर यताबाट तपाईँको सिकाउनु पर्ने छ होइन। अस्ति त दुर्भाग्य काङ्ग्रेसका 3-4 जना सांसदले एउटै स्क्रिप्ट तपाईँको पढेको समेत आयो, दुःखद कुरा। भन्नु न के छ त भन्दाखेरि त काङ्ग्रेसकै सांसदहरूलाई पनि उनीहरूले चाहिँ स्वतन्त्र ढङ्गले होइन विवेकपूर्ण ढङ्गले आफूले बोल्ने भन्दा पनि यताबाट चाहिँ निर्देशन गर्ने हो भने त हुँदैन नि त।
बोल्न सक्ने स्थिति बनाएको छैन,
त्यसैले जति प्रभावकारी भूमिका हुन गर्नु पर्थ्यो, अब केही साथीहरूले त बोलिरहनु भएको छ, तर जति प्रभावकारी भूमिका हुनुपर्थ्यो त्यो हुन सकिरहेको देखिँदैन एउटा कुरा। अर्को कुरा पार्टीको जुन लिडरसिप छ, जुन गगनजी हुनुहुन्छ उहाँ पनि एक किसिमको कन्फ्युजनमा भएको। उहाँ कस्तो भने अब पार्टीले चाहिँ प्रतिपक्ष बनाएको छ, तर उहाँको मन चाहिँ सत्तापक्ष। हिजो पनि महामन्त्री भएको, संयन्त्रमा तपाईँको बसेको, आफै मन्त्री भएको, काङ्ग्रेस पार्टीको महामन्त्री मन्त्री हुँदाखेरि देशभरिका मान्छेले चाहिँ सत्ता भावी प्रधानमन्त्री भनेर गगन थापा भनेर भनेको। अब अहिले झरेर तपाईँको यो अवस्थामा आइपुग्दाखेरि चाहिँ उहाँलाई अझै पनि उहाँले ह्याङ त्यो होइन, त्यो हिजो सत्ताको जुन ह्याङ छ, खतरा गगन थापा भन्ने ह्याङ चाहिँ अझै पनि म सत्ता नै हो कि हामी कहाँ चाहिँ प्रतिपक्ष हो भन्ने खालको उहाँले जसरी सशक्त भूमिका प्रतिपक्षको पार्टीको जुन निर्वाह गर्नु पर्यो त्यो कुरामा छैन, काहीँ पनि छैन।
स्वीकार्न तयार हुनुहुन्न उहाँ।
तपाईँलाई भने जस्तै यो नेवी भारतीय संस्था लगायतको बन्द गर्ने भनेको छ, सभापतिले एक शब्द त्यहाँ बोल्नु चुपचाप बस्नु भएको छ तपाईँको, त्यसमा त्यही तपाईँ के पनि तपाईँको बोल्नुहुन्न। अस्ति यो करको होइन शिक्षा र अनि यो स्वास्थ्यमा कर लगायो, त्यो कर हटाउनलाई चाहिँ काहीँ काङ्ग्रेसले कतै जुन पहल गर्नु पर्थ्यो त्यो तपाईँ काहीँ केही पनि तपाईँको गरे तपाईँको छैन।
स्वास्थ्यको करको कुरा आयो,
अब युवाहरू तपाईँको दिन दहाडे तपाईँको आत्मदाह, शरीरमा आगो लगाएर आफै मर्नुपर्ने अवस्था छ, त्यसमा पार्टीले होइन यो राजनीतिक कुरै होइन, यो के पनि होइन भनेर तपाईँको आफै तपाईँको बोल्नु भएको छ। अरू सरकारका सुकुम्बासीका कुराहरू छन्, त्यहाँ तपाईँको पार्टी कहीँ छैन। जसरी प्रतिपक्षको आवाज उठाउनु पर्ने हो, खै म के गर्न बुझिरहेन मैले।
यो राष्ट्रपाको सहयोगी बन्दै गइराखेको छ,
अब सहयोगी बन्न खोजे हो कि डराएको हो कि यो सरकारले भोलि के गर्छ भन्ने लागेको हो कि अथवा मिलेर केही गर्न खोज्या हो कि अथवा राम्रै गर्नु हुन त उहाँहरू फेरि विद्वान हो, फेरि मभन्दा बढी फेरि अब बढी विद्वानै हुनुहुन्छ गगनजी, त्यो भएर उहाँले यो स्ट्राटेजी रणनीति फेरि होइन यसै गरेर गएर राम्रो हुन्छ भन्न सोच्या हो कि।
मिलेर केही गर्न खोज्या हो कि भन्ने जुन आउनुभयो नि,
तर जनताको नजरमा हेर्दाखेरि त कङ्ग्रेस पार्टीको अहिलेको जुन लिडरसिप छ, पार्टी छ, त्यसले जुन प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो त खरो उत्रिया त देखिँदैन।
मिलेर केही गरे हो कि भनेर जुन शब्द प्रयोग गर्नुभयो नि, त्यस्तो पनि लाग्छ तपाईँहरूलाई?
अनि मेरो कन्फर्म मेरो निष्कर्ष त्यो होइन। के हो त भने काहीँ पनि तपाईँको पार्टीले खबरदारी गर्न खबर जस्तै सानो कुरा जस्तो एउटा
होइन, तपाईँहरूले चाहिँ जस्तो अब सत्ता उहाँहरूले कब्जा गर्नुभयो, पार्टी गगन थापाले कब्जा गर्यो, त्यो पृष्ठभूमि एउटै एउटै थियो भनेर भन्दाखेरि चाहिँ कहीँ मिलेरै केही गर्ला हो कि भन्ने तपाईँहरूको आशंका छ नि, त्यसलाई पनि कहीँ न कहीँ बल दिन्छ नि।
बुझेँ मैले, यसो होला। अब त्यो अनि के हो त म अहिले भन्न सक्दैन, म निष्कर्ष त म निकालेको छैन। तर मैले भने जुन खबरदारी गराउनु पर्थ्यो पार्टीले, कङ्ग्रेस पार्टीले, त्यो कहाँ भएको छ त मलाई भन्नु त।
त्यो स्तरको खबरदारी भएको छैन।
एउटा कुरा देखाउँ, काङ्ग्रेस पार्टीले गगनजीले भनेर सत्ता कहाँनिर ब्याक भयो त?
गगन थापा जतिको प्रखर वक्ताले चाहिँ प्रतिपक्षको बेन्चमा आफ्ना सांसदहरूले त्यो भूमिका निर्वाह नगरे पनि उहाँले सडक र तपाईँको बाहिरबाटै उहाँले आफ्नो काम,
उहाँले के एउटा होइन सानो कुरा छ, एउटा कुरा कहीँ पनि छैन। अर्कै कुरा गरौँ, अस्ति मात्रै भर्खरै हिजो मात्रै सुनसरीमा तपाईँको घटना घट्यो होइन। अस्ति संसद भवन जलाउन आउने मान्छे युवाहरूलाई पुलिसले गोली हान्दा चाहिँ केपी ओलीले हाने हुने, रमेश लेखकले हाने रे। हान्नु त पुलिसले हाने, रमेश लेखक गएर हाने त होइन नि, त्यहाँ त पुलिसले हाने हो नि होइन।
अब सुनसरीमा गोली हानेको चाहिँ
संसदै भवन ढुङ्गा हाने हो नि त त्यहाँ फेरि त्यो छ होइन। सुनसरीमा तपाईँको यो मान्छेहरूले जुलुस गर्दाखेरि गोली हान्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ पुलिसले हाने हुन्छ र त्यो कारवाही पुलिस भागीदार हुन्छ? त्यहाँ चाहिँ गृहमन्त्रीको जिम्मा अथवा अरूको जिम्मा हुन्छ कि हुँदैन त? त्यसमा खै त हाम्रो गगन थापाजी कहीँ बोल्नुभयो? अस्ति रमेश लेखकले रमेश लेखक गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँ सबभन्दा चर्को राजीनामा पहिला माग्नुहुन्थ्यो उहाँ चाहिँ, अहिले त खै कहीँ बोलेकै सुन्दैन।
त्यो समाजले माग गरिरहेको थियो नि फेरि,
भनेपछि त अब यहाँ त समस्या देखिन्छ नि त। त्यसैले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, जुन जनताको आवाज काङ्ग्रेस पार्टीले बोल्नु पर्थ्यो, त्यो बोल्न सकेको छैन। र सायद अघि तपाईँले भनेको थियो सायद यसो पनि होला उहाँहरूको ध्यान अहिले, किनभने अब यही यहाँ भएका हामी जो छौँ अहिले काङ्ग्रेसमा होइन, अद्यावधि नगरेको हुनाले काङ्ग्रेसबाट हटाइयो भन्नेमै उहाँहरू बिजी हुनुहुन्छ। अब भर्खर पार्टी कब्जा गर्नुभयो त्यसमै तपाईँको रमाइरहनु भएको छ होइन, अब दौडिरहनु भएको छ यता शङ्खमूलतिर तपाईँको होइन। अब अरू मान्छे सिंहदरबार दौडेर बालेनहरू सिंहदरबार अब उता सत्ता कब्जा गर्नुभएको छ, हाम्रो नेताहरू यता शङ्खमूलको युवान पार्कतिर खोलातिर तपाईँको दौडिएर त्यता व्यस्त भएर होला, यस्तै व्यस्त भएर सरकारमा ध्यान दिन सक्नु भएको छैन होला।
जे समग्रमा चाहिँ खास आशावादी हुने ठाउँ छैन कङ्ग्रेसका हिसाबले आजको दिनमा।
अनि आशावादी काङ्ग्रेस जस्तो पार्टी अस्ति गगनजी सभापति हुनुभन्दा अगाडिसम्म नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, सबभन्दा ठुलो पार्टी, सबभन्दा सरकारमा सत्तामा काङ्ग्रेसको वरिपरि घुम्ने देश चाहिँ होइन अहिले चाहिँ मैले देश चाहिँ हिजो मात्रै जन्मेको चाहिँ पार्टी होइन, 30-35 वर्षका सुदन गुरुङ, बालेन शाह चाहिँ अनि हाम्रो सुनिल चाहिँ लम्साल होइन, सुबिता गौतमले चाहिँ देश चलाउने, सिंहदरबार चलाउने होइन, हाम्रा पार्टीका नेताहरू चाहिँ अनि शङ्खमूलको युवान पार्क खोलामा दौडिने भएपछि अब के आशावादी भन्ने तपाईँको होइन।
त्यही त आज पो अब
त्यसैले अवस्था यस्तो छ। तर पनि तपाईँले हिम्मत त नहारौँ होइन, यदि अझै पनि पार्टी एक ढिक्का भएर गएछ भने मेहनत गरौँला, कोसिस गरौँला, दुःख गरौँला र पार्टीलाई फेरि ठाउँमा पुर्याउँला।
राजनीतिमा होइन, अब सुन्नु न भूपेनजी, अन्तिममा चाहिँ एक ढिक्का भएर गयो भने त एउटा कुरा हो, तर खुल्लम खुल्ला अर्को पार्टी बन्ने छ यदि उहाँले चाहिँ सम्मान गर्नु भएन भन्ने तपाईँहरूको जुन एउटा विषय छ, यदि त्यो एक नभएर अलग्गै भएर हिँड्नु पर्यो भने पनि त्यसमा हिम्मत बाँकी रहन्छ कि त्यो चाहिँ बनाउनका लागि अर्को दोकान बनाउने हो? तपाईँहरूले
अनि यस्तो भने त एउटै ठाउँमा बस्न सकिएन भने, एउटा बस्न सक्ने वातावरण सिर्जना भएन भने, अथवा घर मुलीले नै, घरको जो प्रमुख हो उसले नै ढोका लाएर लात हानेर बाहिर निकाल्यो भने त अब गर्ने के त भने रोडमा बसेर त्यो पोलिटिकल मान्छेले कचौरामा राखेर त्यहाँ चाहिँ राजनीतिक भोट माग्दै त बस्दैन नि त।
ढोका लगाइदिनु भयो भने कचौरा लिने त
त्यो बेला त उसले केही न केही विकल्प त पक्कै पनि खोज्छ।
पार्टी बनाउँछ उसले,
तर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ अहिलेको सभापतिजी नै हुनुहुन्छ। म त अझ तपाईँलाई एउटा अझ तपाईँलाई म यहाँ प्रश्न भन्न चाहन्छु, म जेसुकै भने पनि अझ पनि यो होल जुन पार्टी छ अहिले उहाँहरूको सानेपाको होल पार्टीको केन्द्रीय समितिलाई म दोष दिन चाहन्न।
होइन? सभापतिजी त जिम्मेवार हुनुहुन्छ, तर बनिसक्यो भने
यदि पार्टी विभाजन भयो, पार्टीलाई यदि मिलाइएन भने यसको सम्पूर्ण दोष केन्द्रीय समिति पनि हुँदैन, किनभने उहाँहरू त त्यो ताली मात्रै बजाउने, उहाँलाई पनि म दोष दिँदैन। यसमा म त भन्छु अझ विश्वप्रकाश शर्मा उपसभापति अलिअलि केही जिम्मेवारी त उहाँको हुन्छ, तर पनि उहाँको म धेरै दोष उहाँलाई पनि म दिन्न होइन। अझ महामन्त्रीमा प्रदीप पौडेलजीको पनि अलिअलि होला, म सबै उहाँलाई दोष दिन्न। गुरु घिमिरे महामन्त्री हुन्छ, उहाँलाई पनि म दोष दिन्न। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ अहिलेको सभापति गगनजीकै हुन्छ। उहाँले चाह्यो भने एक मिनटमा पार्टी मिल्छ र उहाँले यदि पार्टी मिलेन, विभाजन भयो भने उहाँले चाहनु भएन भन्ने हुन्छ र यसको सम्पूर्ण जिम्मेवारी उहाँको हुन्छ।
समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
प्रिय दर्शकहरू, भूपेन्द्रजङ्ग शाही नेपाली कङ्ग्रेसका युवा नेतासँग कङ्ग्रेसभित्रको आन्तरिक कलह जुन तीव्र रूपबाट अगाडि बढिरहेको छ त्यसको सेरोफेरोमा रहेर आजको आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ पात्र र विषयका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।